कार्यक्रम सुसेली। नमस्ते अनि स्वागत गर्न चाहन्छु कार्यक्रम सुसेलीमा। रेडियो अन्नपूर्ण अब सम्पूर्ण 94 मेगाहर्जबाट प्रस्तुत हुने तपाईँको आफ्नै कार्यक्रम सुसेली लिएर आज पनि तपाईँसँग एकैसाथ उपस्थित भएको छु। प्रविधिमा हुनुहुन्छ विभोरजी र म तपाईँको आफ्नो नजिकको मान्छे कल्पना आज पनि उपस्थित छु। आज विशेष गरेर विशेष दिन विशेष मान्छेसँग हामी सधैँ सधैँ कुराकानी गर्ने गर्दछौँ, किनकि शुक्रबारलाई अलिकति सुखद शुक्रबारको रूपमा पनि हामी लिने गर्दछौँ र भोलिको शनिबार भएको कारणले गर्दा शुक्रबार विशेष गरेर एकदमै विशेष पनि मान्ने हामी मानि पनि रहेका छौँ र त्यही कारण हामी शुक्रबारको दिन एकजना अतिथिसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ सधैँ सधैँ। र रेकर्डेड भोइसहरू हामी हप्ता दिनभरि प्रस्तुत गरिरहँदा र कलाकारहरूको व्यक्तिगत नितान्त जीवनहरू कसरी घटिरहेको छ, कसरी हिँडिरहनु भएको छ, कसरी बितिरहेको छ, यही सेरोफेरोमा रहेर हामी कुराकानी पनि गरिरहेका छौँ। अहिलेसम्म तपाईँले सुनि पनि रहनु भएको छ। र एउटा रेकर्ड गरेको स्टुडियोमा रेकर्ड गरेर ल्याएका भोइसहरू कसरी यहाँसम्म पुग्नुभयो, कति दुःख गर्नुभयो, कति स्ट्रगलका दिनहरू पार गर्दै यो उचाइसम्म पुग्नुभयो, त्यही सेरोफेरोमा कहिले अग्रज कहिले अनुजसँग हामी कुराकानी गर्नेछौँ। र आज विशेष गरेर धेरै गीतहरू बजारमा ल्याइसक्नुपर्ने भएको छ र सङ्घर्षका दिनहरू अझै पनि बाँकी छ। कति बाँकी रहेको छ, 3-4 दर्जन भन्दा बेसी मात्रामा आवाज दिइसक्नु भएको छ। व्यस्त हुनुहुन्छ र एकदमै उत्कृष्ट उत्कृष्ट सिर्जनाहरू बजारमा आइरहेका छन्। को हुनुहुन्छ थाहा पाइसक्नुभयो होला उहाँको आवाज सुन्दाखेरि, कतिले थाहा पाउनु भएको छैन भने पनि आजको अतिथि हुनुहुन्छ निकेश तामाङ। यहाँलाई स्वागत छ निकेशजी।
नमस्ते, लोक सुसेली सुनेर बस्नुहुने सम्पूर्ण दर्शक मनहरूमा म निकेश तामाङको नमस्ते नमस्कार टक्राउन चाहन्छु।
अलिकति बिरामी बिरामी छु पनि भन्नुभएको छ होइन, जति सक्छौँ हामी त्यही सेरोफेरोमा रहेर कुराकानी पनि गर्नेछौँ। के भएको थियो तपाईँलाई विशेष त?
खासै अहिले चिसो चिसो लागिरहेको, टन्सिल भइरहेको छ।
हजुर, चिसोको समय त होइन, तर सुटिङको क्रममा अलिकति चिसो बढ्यो पनि भन्दै हुनुहुन्थ्यो होइन।
हजुर,
अलिकति कलाकार जस्तो मान्छेले त केयर गर्नु पर्यो नि घाँटीको त, चिसो खाएर अलिकति टन्सिलको समस्या हुने मान्छेले त अलिक तातो तातो खाने, चिसोबाट बस्ने गर्नु पर्यो नि त।
अब चिसोहरू त खाएको होइन, बाटोमा हिँड्दाखेरि धुलोहरूको कारणले गर्दा यस्तो भएको खास।
धेरै जसो कलाकारहरूलाई घाँटीकै प्रब्लम हुन्छ।
हजुर,
सायद एकदमै मिठो गीत गाउने भएर कहिले कहिले समस्या, धेरैजना रेस्ट पनि बसिरहेको छु घाँटीको प्रब्लमले भनेर भन्नुभएको छ। त्यति मात्रामा केयर पनि कम गर्नुहुन्छ के, भइसकेपछि मात्रै पछुताउने र अगाडि अलिकति केयर कम पनि हुने गर्दछ। र हामी कुराकानी छोडौँ, अहिले पछि जोड्दै जाउँला। अनि कतिपय विशेष त यो क्षेत्रमा प्रवेश गर्नुभएको
यो क्षेत्रमा 2068 सालबाट सुरु गरेको मैले, लगभग 7-8 वर्षै हुन लागिसकेको छ।
7-8 वर्ष भइसक्यो है।
हजुर,
अनि पहिलाको अवस्था र अहिलेको यो अवस्थामा कतिको फरक पाउनु भएको छ?
अब पहिला र अहिले अलिक फरक त फरकै छ होइन।
हजुर, पहिला फिजिकल मार्केट थियो होइन, अहिले डिजिटल मार्केटमा आइरहेको छ।
हजुर,
र हिजोको स्ट्रगलको पिरियड थियो र अहिले यहाँसम्म आइपुग्दाखेरि कसरी आफूलाई सोचिरहनु भएको छ, ओहो अब यस्तो कन्डिसन आयो भन्ने त हुन्छ होला नि केही त, बजार मार्केट सुन्ने छ होइन?
अब हुन्छ, अब सङ्घर्ष धेरै गरेर यहाँ आइपुगेको छौँ होइन।
हजुर
अनि अहिलेको सिस्टमेटिक चेन्ज भएको छ।
हजुर
अब गभर्मेन्टले के गर्छ थाहा छैन।
हजुर
हामी कलाकारहरू कति दिनसम्म यसरी हिँडेर बस्ने हो होइन।
हजुर ओहो हजुर हजुर
सङ्घर्ष गर्दा गर्दै यहाँसम्म आइपुगेका छौँ र कहिले सङ्घर्ष गर्न नपर्ने हो।
हजुर
सरकारको पनि ध्यान हुन्छ कि सरकारले ध्यान दिएन भने हामी कलाकारहरू यत्तिकै सङ्घर्ष गरिरहनेछौँ।
हजुर हजुर। भनेपछि सरकारले केही गर्छ कि भनेर झिनो आशा राख्नु भएको छ होइन।
हजुर
र बजार हेऱ्यो भने उही झन् डामाडोल पनि भइरहेको छ।
हजुर हजुर
एउटा कलाकारलाई बाँच्ने आधार भनेको स्टेज हो र तपाईँहरू जस्तो सङ्घर्ष गर्नेहरूको लागि यो स्टेज पनि एकदमै कम मात्रामा पाइएको छ।
हजुर हजुर
जो एकदमै चलेको कलाकार हुनुहुन्छ जहाँ पनि उहाँलाई नै बढी खोज्नुहुन्छ र भर्खर उदाउँदै गरेको, भर्खर सङ्घर्ष गर्दै गरेको कलाकार के त लिङ्क नहुनु पर्यो होइन, होइन भने कलाकारहरू सबै हावा खाएर बस्ने अवस्था आइसकेको छ।
हजुर हजुर,
लोक सङ्गीतले 4-5 जना मान्छे मात्रै राम्रो तरिकाले जिउन दिएर हातमा गन्ने कलाकारहरूको लाइफ अलिकति राम्रो छ, तैपनि तडक भडक गरेर विदेशतिर जानुभएको छ वाउ भन्ने मान्छेहरूले पनि अहिलेसम्म केही प्रगति गरेको हामी देखिरहेको छैनौँ होइन।
पक्कै पनि। हजुर, छैन। हजुर,
अनि यो अवस्थामा लोक सङ्गीतले एउटा गतिलो परिवारलाई, गतिलो फ्यामिली एकदमै राम्रोसँग बाँच्न सक्ने आधार छ।
पक्कै पनि अहिले छैन पनि भन्न चाहन्छु, किनकि अब हामीले भनेको अहिले स्टेज प्रोग्रामै हेर्ने हो। स्टेज प्रोग्राममा अब आफूले चिनेको मान्छेहरू चाहिरहेको हुन्छ होइन, नत्र कसरी पनि हामी त्यहाँ जान सक्दैनौँ। कतै पनि प्रोग्राम भयो भने लिङ्क चाहियो होइन, लिङ्क भएन भने हामी जान सक्दैनौँ।
हजुर,
कि पोलिटिकलै हुनुपर्छ अहिले, कलाकार पनि पोलिटिकलै छ।
यहाँबाट हाम्रो आफ्नै ठाउँमा प्रोग्राम भए पनि हामी आफ्नो ठाउँमा गएर आफ्नो प्रस्तुति देखाउन पाइँदैनौँ।
हजुर हो। विशेष कार्यक्रम आयोजकहरू हुनुहुन्छ एक थरीको होइन, सपोज उद्योग वाणिज्य सङ्घबाट कार्यक्रम गरियो भने उद्योग वाणिज्य सङ्घमा कति एमालेका कार्यकर्ता हुनुहुन्छ, कति काङ्ग्रेसको हुनुहुन्छ, कति माओवादीको हुनुहुन्छ, उहाँहरू कोटा छुट्याउनुहुन्छ, यतिजना हाम्रो ल्याउनु पर्यो, यति तपाईँहरूको ल्याउनु पर्यो भनेर भनिरहँदाखेरि कलाकारलाई पोलिटिक्ससम्म दाज्न मिल्छ?
हजुर
कलाकार त राष्ट्रको गहना भनिरहनुहुन्छ, त्यो पनि राष्ट्रको गहना हो हामी भनेर भन्न कलाकारहरू आफै चाहिरहनु भएको छैन। किनकि काम पर्दा मात्रै चाडपर्वमा झलक्कै देखाउने हामी होइन, हामी सधैँको लागि चाहिने एउटा गहना नभएर हामी एकदमै राष्ट्रको गहना अन्तर्गत हामी लिन मान्दैनौँ पनि भनिरहनु भएको छ होइन।
हजुर हजुर।
यस्तो कन्डिसन भइरहँदाखेरि सपोज तपाईँको ठाउँमा तपाईँको घर सिन्धुली, सिन्धुलीमा एउटा मेला महोत्सव लाग्यो भने होइन, निकेश कुन पोलिटिक्सको मान्छे हो
सिन्धुली। हजुर हजुर।
अनि यो हाम्रोतिर होइन उसलाई ल्याउनु हुँदैन भनेर अर्को पक्षले भन्नुहुन्छ, पोलिटिक्स आवश्यक छ एउटा कलाकारको लागि?
आवश्यक त छैन, तर पनि अहिले त्यसमै चलिरहेको छ होइन।
हजुर हजुर
सपोज यहाँबाट सिन्धुली महोत्सव भयो भने त्यहाँबाट हामीले यहाँबाट फोन गऱ्यो भने महोत्सवमा हामी पनि सिन्धुली कलाकार है भन्यो भने उहाँहरूले वास्तै गर्नुहुन्न, कलाकार फिक्स भइसकेको छ, यहाँ के अरे स्टेज छैन भनिरहेको हुन्छ।
हजुर हजुर हजुर
अनि त्यस लास्टमा थाहा पाउँदाखेरि हामीले पोलिटिकलबाटै कलाकारहरू लिएर गइरहेको हुन्छ त्यहाँ।
हजुर। यसरी कलाकारहरू आफैले म कलाकार पनि म पनि छु है सिन्धुलीको भन्नुभन्दा पनि होइन, उहाँहरूले निकेश पनि एउटा स्ट्रगल गरेको हाम्रै ठाउँको हाम्रै जिल्लाको मान्छे हो भनेर उहाँले खोज्नु पर्ने नि त, कति सिन्धुलीबाट उत्पादन भएको छन् होइन, त्यो त्यसरी खोजिनु पर्ने हो।
हजुर हजुर
हुन त सबै भेगीय हिसाबले होइन यसरी कलाकारहरू छुट्याउँदाखेरि अलिकति गाह्रो पनि होला, जिल्लाको हिसाबले छुट्याउँदाखेरि अर्को जिल्लामा तपाईँ जस्तो सिन्धुलीमा खोजिरहँदाखेरि पश्चिमतिरकोले नखोज्नु होला होइन, यसरी छुट्याउन खोजेको होइन कि मतलब आफ्नै ठाउँमा नखोज्दा बाहिरबाट त झन् खोज्ने कुरै भएन।
हजुर हजुर हजुर। आफ्नै ठाउँको सपोर्ट भएन भने झन् अर्को ठाउँमा झन् सपोर्टै हुँदैन
हजुर हो, त्यहाँको प्रतिभा हाम्रो हो, सिन्धुलीले यस्तो कलाकार जन्माएको छ, उसलाई एकदमै हामीले सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू त्यहाँबाट नखोजिदिँदाखेरि हुन त नजिकको तीर्थ हेला पनि भन्ने गरिन्छ होइन, प्रायः जसो सबै ठाउँमा त्यस्तै हो क्या।
पक्कै पनि।
जस्तो हामी नै त्यहाँ ठाउँमा कतिपय कुराहरू एनाउन्स गर्नेदेखि लिएर हामीलाई खोजिँदैन, तर बाहिरको मान्छेहरूलाई चाहिँ वाउ भनेर लगिरहेको हुन्छ, न कि स्टेजमा राम्रो गर्नै नसक्नेहरू पनि एकदमै धेरै स्टेज पाइ पनि रहेको छ होइन।
हजुर हजुर।
यो अलिकति आयोजकहरूको पनि कमजोरी हो जस्तो लाग्छ मलाई त।
विशेष गरी आयोजकको पनि कमजोर छ, किनकि बिजनेस नै हो भइरहेछ होइन।
हजुर हो हो
सपोज अब सिन्धुलीमा महोत्सव छ, जहाँसुकै महोत्सव छ न, कलाकारहरू एकजना लाने भन्ने होइन, एकजना कलाकार लाँदाखेरि त्यो कलाकारबाट कमिसन लिइरहेको हुन्छ तिनीहरूले, बिचल्ली के भन्छन् नि त्यहाँ यहाँबाट के अरे एजेन्ट जस्तै ठेकदारी भइरहेको हुन्छ।
हजुर हजुर लिइरहेको हुन्छ हो हो, एजेन्ट हो, ठेकदारी हो
अब एउटा सुपरहिट कलाकार भन्छन् होइन, कलाकार सबै एउटै हो हुन छ, सुपरहिट नाम लिएर जाने।
हजुर हजुर हो। बिचबिचमा ठेकदारी गरिरहँदाखेरि होइन, अहिले त सामाजिक सञ्जाल छ होइन, सिधै सम्पर्क गर्न आयोजकले बाहिरको मान्छे पहिलाको जस्तो हप्तौँ लाग्ने चिठी पठाउनु पर्ने अवस्था पनि त छैन नि अहिले त।
हजुर छैन,
सपोज निकैसँग कुराकानी गर्न चाह्यौँ भने हामीले भर्खरै सर्च गरेर हेलो कहाँ हुनुहुन्छ भनेर भन्न त सक्ने अवस्था छ नि त।
छ।
तर आयोजकहरू किन अल्छी हुनुभएको छ यसरी, किन अरूलाई दिनुहुन्छ? मतलब तपाईँको कुनै ठाउँमा 20,000को रेट छ भने उहाँहरूले तपाईँलाई 10,000को लिएर 10,000 उहाँहरूले खाइदिनुहुन्छ, त्यो गर्दा गर्दा श्रम शोषण भयो, म्याक्सिमम भयो नि त।
हजुर हजुर। भयो भयो।
आधा रकम उहाँले खाइदिनु भनेको त फाइदा त तपाईँहरू घर स्टेजमा गीत गाइदिने, अरूलाई मनोरञ्जन दिने, उहाँहरू बोलाइदिएको मात्रै आधा रकम दिँदाखेरि त एकदमै ठुलो घाटा हो नि त।
हजुर। घाटा हो।
कतिको पर्नु भएको छ चपेटामा?
परेको छु, म पनि परेको छु, 3-4 चोटि परेको छु भन्नुहोस् न, म पनि परेको छु, नेपालमै परेको छु, तर पनि के गर्ने, बाध्यतै हो भन्न मिल्दैन।
हजुर हजुर हजुर। जुन तपाईँहरूले पनि त्यहाँ भन्नुभएको छ कि नै यसरी आउने हो दाइ, कसरी छ के छ त्यहाँ, कस्तो तरिकाले गर्नुभएको छ, सिधै हामीले चाहिने अर्कोले हामीलाई बोलाइरहनु भएको छ भने तपाईँहरूले खोज्नु पर्यो नि त।
हामीले यस्तो हो, हामीले यहाँबाट यति प्राइसमा हामी आउँछौँ भन्दाखेरि उनीहरूले त्योभन्दा एक्स्ट्रा प्राइस लिएर आउँछ, अनि उनीहरूले हामीले भनेको प्राइस दिने, तर उनीहरूले त्योभन्दा हाई भन्ने प्राइस के उहाँ।
हजुर आयो भनेपछि तपाईँहरूले डिमान्ड गरे भन्दा पनि बढी कति त उहाँ कार्यक्रममा पुगिसके पछाडि पनि आजको टिकट राम्रोसँग गएन, मान्छेहरू कम भइदिनु भयो, पानी आयो अनि कार्यक्रम साँझबाट स्टार्ट भयो भनेर भन्नेहरू पनि धेरै हुनुहुन्छ।
हजुर छन् छन्, कसैको होटिङ आएन
रित्तै तपाईँलाई यत्रो स्टेजमा चढाउन दियो, आज यस्तै भयो है, माइन्ड नगर्नु होला भनेर रित्तै हात पठाएको पनि कन्डिसनहरू पनि छ।
छन्।
त्यो चपेटामा पर्नु भएको छैन अहिलेसम्म?
एकचोटि परेको छु, म पनि त्यस्तोमा परेको छु, के गर्ने, नेपालमै।
हजुर यहीँ आफ्नै पैसा खर्च गरेर होइन, आफ्नै पैसा खर्च गरेर गयो, आउँदाखेरि केही होला भन्दा रित्तै पठाइदिएको रेकर्डहरू पनि धेरै छ।
हजुर छ।
त्यो पैसा उहाँहरूले आफै लिने होइन।
हजुर।
धेरै गाह्रो छ, कस्तो मानिरहनु भएको छ। अब गीत सङ्गीतले मलाई धान्छ, म यसरी यही गीत सङ्गीतको लागि स्ट्रगल गर्छु भन्नुभएको छ भनेर सोच्नु भएको छ कि अब केही गर्नुपर्छ, मैले पनि मेरो लाइफको बारेमा एक्स्ट्रा केही सोच्नुपर्छ भनेर सोचिरहनु भएको छ?
अहिले खास गरी मैले त के सोचिरहेको छु भने यो गीत सङ्गीतबाट पैसा कमाउँछु भनेर लागिरहेको छैन होइन।
हजुर
अहिले लाखौँ कलाकारहरू आइरहेको छ, तर सबै कलाकारले पैसा कमाउनुको लागि आएको छु भने त घमण्ड नै हो भन्न चाहन्छु।
हजुर
अब लाखौँ कलाकारमा 5 जनाले स्टेज लिइरहेको हुन्छ होइन।
हजुर
तर पनि मलाई लाग्छ पहिलेको ट्रेन्डमा गयो भने चाहिँ हामी कलाकार पनि बाँच्न सक्छौँ।
हजुर हजुर।
यस्तै ट्रेन्ड भयो भने चाहिँ हामी बाँच्न सक्दैनौँ।
अहिले यो नयाँ पुस्ता हुनुहुन्छ होइन, जुन स्टेजमा गएर राम्रो तरिकाले गीत गाउन पनि आउँदैन, लिपसिङको भरमा पनि कतिपय झुक्क्याउने काम भइरहेको छ र आफ्नो गीतै छैन, अर्काको ट्र्याक लगेर मजाले उफारिदिनुहुन्छ।
हजुर हजुर हजुर
अनि यो गरिरहँदाखेरि राम्रो स्रष्टा र सिर्जनाहरू पनि एकदमै ओझेलमा परिरहनु भएको छ।
हजुर
उहाँहरूलाई 20,000 बोलाउनुहुन्छ नि, म 5,000मा आइदिन्छु, मलाई सामाजिक सञ्जालमा फोटो सजाउनु छ, म व्यस्त भएको देखाउनु छ, त्यही भएको कारणले मलाई बोलाइदिनु भन्ने पनि अर्को प्रकारको हुनुहुन्छ होइन?
हजुर। छन् छन्, धेरै छन्। अहिले खास गरी त्यो नयाँ कलाकार आउनुको सट्टा चाहिँ पैसाको घमण्डी हो होइन।
हजुर हो
उनीहरूसँग आफ्नो नलेज नभए पनि पैसाले अगाडि आएको हुन्छ।
हजुर। गीतहरू पनि एउटा गीत पनि छैन, अर्काको ट्र्याक लैदिनु भएको छ, बजाइदिनु भएको छ, त्यही पनि तानतुन पार्नुहुन्छ, सके तान्नुहुन्छ, नसके हाइरो हुई गरेर बिचैमा छोडिदिनुहुन्छ होइन।
हजुर, माइक्रोफोन उठाइदिने।
एउटा हजुर ल ल गाइदिनुहोस् भनेर उता दिने, अब यो तान्न नसक्दाखेरि अब यो यस्तो गरिरहँदाखेरि सच्चा स्रष्टा त मर्यो नि त।
हजुर, मर्यो। तर यसको लागि हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले हेर्नुपर्ने हो होइन।
हजुर।
तर पनि के गर्नु भइरहेको थाहा छैन।
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा नै धेरै कुराहरू भइरहेको छ, मैले कुरा उठाइ पनि रहेको छु, कतिपय प्रोग्राममा जाँदाखेरि पनि दाईहरूसँग कुराकानी भइरहन्छ, अनि यसो किन यस्तो भइरहेको छ भनेर उहाँहरूसँग कुराकानी गरिरहँदाखेरि हामीले राम्रै गरिरहेको छ, त्यहाँ हामीले हाम्रो सदस्य त्यहाँ भित्र भएका मान्छेहरूलाई हामी झकझकाइरहेका छौँ, तर जो हामीसँगै सम्बन्धित छैन उहाँहरूले के गर्नुभयो भनेर हामीले प्रश्न उठाउन मिल्दैन।
हजुर,
हामी यो भित्रको मान्छे भएको कारणले गर्दा जति भित्र हुनुहुन्छ उहाँहरू इमान्दार तरिकाले अनुशासित तरिकाले गरिरहनु भएको छ भनेर भन्नुभएको छ, यसरी उम्किनु भएको छ भनेपछि अरू कलाकारै लोकदोहोरी गायक गायिका नै होइन भन्न त मिलेन नि त।
मिलेन, त्यो मिलेन।
संस्थाभित्रमा भएको मात्रै लोकदोहोरी गायक गायिका होइन, हामीले केही गर्छौँ, हामीले गाली गर्छौँ, घचघचाउँछौँ भन्ने बाँकी अरू हुनुहुन्छ, उहाँहरू पनि त लोकदोहोरी गायिका हो, गायक हो।
हजुर, मलाई त के लाग्छ भने हाम्रो राष्ट्रिय लोकदोहोरीबाटै अब यो ठुलो संस्था हो नि त, उहाँको केन्द्रको मात्रै संस्था होइन, नेपाल अधिराज्यभरिको कलाकारहरूको संस्था हो होइन।
हजुर हजुर हो
उहाँहरूले पनि केही न केही त गर्नु पऱ्यो नि।
हजुर
उहाँहरूले नि आफ्नो आफू संस्थामा भएको कलाकारलाई मात्रै हेरेर भएन नि।
हजुर
त्यस्तो भयो भने त हामी कलाकारहरू त बाँच्ने अर्थै हुँदैन होइन।
हजुर। अनि यो रातारात हिट हुने धेरै हुनुहुन्छ, एउटा गलत बाटो अपनाउने, यो गरिरहँदाखेरि कतिपय हार्दिक श्रद्धाञ्जली भनेर कलाकारहरूले फोटो पोस्ट गरिदिने र कति चिलाउने कनाउनेका कुराहरूदेखि लिएर ढाडे बिरालाका कुराहरू लिएर अनि दोहोरीमा ऱ्यापका कुराहरूदेखि लिएर हरेक कुराहरू विकृतिहरू आइ पनि रहेको छ।
हजुर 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 हजुर
तपाईँ पनि आफै पनि कतिपय लोकसङ्गीतमा छाडापन तपाईँ देखि पनि रहनु भएको छ, के यो आवश्यक छ?
हजुर। आवश्यक छैन भन्दा पनि अब अहिले यिनी कलाकारले पैसा कमाउनुतिर लागिरहेको छ होइन।
हजुर
अब त्यस्तो गीतहरू गाउँदाखेरि स्टेज प्रोग्राम पाउने रे होइन।
हजुर हजुर
एक त हाम्रो दर्शकहरूको पनि कमजोरी पनि हो कि जस्तो पनि लाग्छ।
हजुर
सपोज मैले एउटा राष्ट्रिय गीत गाएँ भने त्यो गीत स्टेजमा गएर गाएँ भने मान्छे निदाउँछ होइन।
निदाउँछ,
त्यही ढाडे बिरालो खालको गीतहरू अलिक फरक किसिमको गीत गायो भने उनीहरू हुटिङ आउँछ होइन।
हजुर भोटिङ आउँछ।
कलाकारको कमजोरी या
भोटिङले मात्रै भएन नि त, हाम्रो समाज यही हो, हाम्रो संस्कार यही हो, लोक दोहोरी लोक भाका भनेको हाम्रो त्यही जनजीवन र हाम्रो दुःख सुख ओह्राली उकाली ओह्राली गर्दाखेरि होइन गाइने गीत अनि संस्कार कहाँनिर गयो, हाम्रो संस्कृति कहाँनिर गयो भन्ने पनि त प्रश्न हुन्छ होला नि त।
हजुर, प्रश्न त हुन्छ। मैले पनि हरेक मिडियातिर भनिरहेको हुन्छु, तपाईँहरूले हामीले राष्ट्रिय गीत गायो भने तपाईँहरूले एउटा रेडियोमा बजाइदिनु हुन्न होइन।
हजुर हजुर
तपाईँले त्यस्तो नराम्रो नराम्रो गीतहरूलाई अवार्ड दिनुहुन्छ, स्थान दिनुहुन्छ भनिरहेको हुन्छ प्रायः जस्तो।
हजुर। अहिले अवार्डको कुरा गरिरहनु भयो होइन, अवार्ड दिने मान्छेहरू वितरण गर्ने मान्छे च्याउ जस्तै उम्रिए अहिले।
हजुर हजुर,
कुन चाहिने अवार्ड पनि कस्तो भइदियो भने अहिले पछिल्लो समयमा बिजनेस भइदियो, कसले बढी पैसा दिन्छ उसलाई दिने चलन भयो।
बिजनेस। हजुर हजुर हजुर।
यो गर्दाखेरि साँच्चीकै गीत कुन चाहिने गीत राम्रो हो भनेर सबैजना झुक्किने अवस्था भइसक्यो।
अहिले चाहिँ हाम्रो नेपालमा अवार्डको सिस्टम कस्तो भएको छ भने सपोज एउटा गीत भर्खरै निकालेको छ एउटा मान्छेले, एउटा गीतमा भर्खर भिडियो खेलेको, त्यो मान्छे उत्कृष्ट मोडल भनेर के अरे नोमिनेसन भएको हुन्छ।
हजुर, उत्कृष्ट मोडल। हजुर
फेरि सिस्टमका इन्टरनेसनल बाहिर देशमा के अरे वितरण हुने पुरस्कार त्यहाँ कसरी भइरहेछ भने यिनीहरू पैसै चलिरहेको हुन्छ।
हजुर, हो,
त्यहाँ कुन गीत कस्तो छ थाहा छैन, गीतको बारेमा त्यहाँ कुनैले पनि प्रचार गरेको छैन, यिनीहरू पैसामै गरिरहेको हुन्छ।
हजुर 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 हजुर।
त्यो कसरी हटाउने, हामीले कलाकारले भनेर त हुँदा हुँदैन होइन।
अवार्ड जस्तो कुरा पनि यति खेलवाड गरिदिनु भयो अहिले पछिल्लो समयमा होइन।
हजुर
अब गीतै सुन्यो, मान्छे नै चिनेको छैन, अहिलेको टप मोडल भनेर सामाजिक सञ्जालमा फोटो हालिरहेको हुन्छ, नव गायक भनेर एउटा भर्खर मात्र प्रवेश गरेको छ होइन।
हजुर हजुर
कति स्ट्रगल गर्नु भएको छ, 8-10 वर्षदेखि गर्नुभएको छ, उहाँ अझै पनि नवगायकको रूपमा ट्याग लिएर बसिरहनु परेको अवस्था छ।
हजुर
उहाँहरूलाई न सम्मान गरिन्छ न खोजिन्छ होइन।
हजुर
र कति अग्रज दाईहरू हुनुहुन्छ, कति राम्रा प्रस्तुति दिइरहनु भएको छ, त्यो कुराहरू हेरिँदैन र मूल्याङ्कन गरिँदैन। अवार्ड भनिन्छ तर को हो, कताबाट को पाउने हो भन्ने नै थाहा छैन। न कि मैले अस्ति मात्रै एउटा कुरा थाहा पाएँ, 15,000 दिने भएदेखि 15-20 हजार 30,000 दिने हो भने अहिलेको टप ऊ बनाइदिन्छु, अवार्ड दिन्छु, राम्रो सिर्जना गर्ने मान्छे बनाइदिन्छु भनेर मात्रै कुरा थाहा पाएको थिएँ होइन।
हजुर हजुर।
यो गरिरहँदाखेरि स्रष्टा सिर्जना कहाँनिर गयो, अब मर्छ, बचाउन त सकिँदैन त यसरी।
बचाउन त सकिन्न, किनकि पैसा हुनेले होइन, पैसा हुनेले जे पनि गर्न सक्छ।
हजुर हजुर,
अब हामी जस्तो कलाकारहरू जस्तो राम्रो गीत निकाले पनि तलै बस्ने हो होइन, आफ्नो गुजारा चलाउनु नसक्ने भइसकेको छौँ।
तलै बस्छ हो, हजुर हो,
मैले हिजो मेरो एउटा प्रोग्राम उता कोरियाको लागि कुरा भइरहेको थियो, त्यहाँ पनि त्यस्तै कुरा भएको थियो।
हजुर
अब सुपरहिट कलाकार मात्रै भनेर आउँछ, एकैचोटि एउटै कलाकार 5चोटि गएको हुन्छ होइन।
हजुर
त्यहाँ एकचोटि हाम्रो नाम परेको थियो, नाम पर्दाखेरि पनि हटाइरहेको हुन्छ क्या प्रायः जस्तो कलाकारहरूको त्यो नाम।
हजुर हजुर हजुर
अनि त्यो तपाईँहरू पैसामै चल्नु भएको छ मैले भन्ने।
हजुर
यहाँबाट बिजनेस सपोज यहाँबाट मलेसिया दुबईतिर एउटा कुनै प्रोग्राम भयो भने नेपालबाटै पैसा पठाएर त्यो प्रोग्राम भइरहेको हुन्छ उहाँले भन्नुहुन्छ। अनि उहाँको आयोजकले जे भन्यो त्यही हुन्छ भनेर उहाँले एन्सर दिनुभएको थियो।
हजुर,
त्यस्तो भन्दाखेरि मलाई साह्रै चित्त दुखेको थियो होइन।
हो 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 हो,
हामी पनि एउटा कलाकार हो, हामी पनि सङ्घर्ष गरेर यहाँ आइपुगेका हुन्छौँ, हामीले पैसा मागेको छैनौँ, हामी उहाँ गएर हामीले दर्शकहरूलाई मन जित्न सकौँ होइन, यतिले उतिले त हामीले भनेको छैनौँ भनेर मैले एन्सर दिएको थिएँ उहाँलाई।
हजुर हजुर हजुर। हुन्छ निकेशजी, हामी एकैछिन पछाडि तपाईँसँग कुराकानी गर्छौँ। अहिले भने तपाईँको रेकर्ड भोइस त हामी सुनिरहेका छौँ। एउटा प्रत्यक्ष हुन त बिरामी हुनुहुन्छ होइन, घाँटीको प्रब्लम छ भनिरहनु भएको छ, एउटा तपाईँकै आवाजमा प्रत्यक्ष एउटा गीत गाइदिनुहुन्छ कि?
हजुर हुन्छ, मेरो यो वैशाखमा फालेको थिएँ, अलि फरक किसिमको गीत छ, काठमाडौँलाई कमेन्ट गरेको थिएँ।
हजुर।
यसमा राजेन्द्र सुवेदीको शब्द लय छ, यसमा दालकुमार श्रेष्ठ र मेरो आफ्नै स्वरमा छ। हे कोहीले माया दाउमा लाउँछन्, कोहीले किन्दा रहेछन्, कोहीले माया दाउमा लाउँछन्, कोहीले किन्दा रहेछन्, सहरमा त मान्छेमाथि मान्छे हिँड्दा रहेछन्, सहरमा त मान्छेमाथि मान्छे हिँड्दा रहेछन्, स्वर्ग झैँ मेरो गाउँ त्यही जान्छु रमाउँछु अलो समाउँछु, देखियो सहर पुग्यो रहर, स्वर्ग झैँ मेरो गाउँ त्यही जान्छु रमाउँछु अलो समाउँछु, देखियो सहर पुग्यो रहर।
आजको अतिथि हुनुहुन्छ निकेश तामाङ, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। अन्तरङ्ग कुराकानीहरू, कति दुःख पाउनु भएको छ, कति चाप्लुसी भएको छ, कति खोजिएको छैन कलाकारलाई, कस्तो छ आवाज भनेर तपाईँ पनि सुनिसक्नु भएको छ। खोज्नुपर्ने मान्छेहरूलाई यहाँ खोजिँदैन। स्वागत छ निकेशजी फेरि।
धन्यवाद।
अनि गीतहरू बजारमा ल्याइरहनु भएको छ होइन, कस्तो रेस्पोन्स आइरहेछ?
हजुर, राम्रो रेस्पोन्स आइरहेको हुन्छ।
विदेशतिर कतिको पुग्नु भएको छ?
म 4 देशमा पुगेको छु, गल्फ कन्ट्री मलेसिया, दुबई, कतार अनि ओमानतिर पुगेको छु।
हजुर, कुन कुन देश जानुभयो? हजुर हजुर। अनि कस्तो छ त्यहाँ, आर्थिक रूपले कतिको सहज छ?
ठिकै छ, राम्रै छ हाम्रो जस्तो कलाकारलाई।
हजुर, के आउनुहोस् त्यसपछि केही के अरे देश कन्ट्री देख्नुहुन्छ, घुमेर यसो प्रस्तुति दिएर जानु होला भन्नेहरू कतिको हुनुहुन्छ?
मैले त्यो प्रायः जस्तो बाहिरतिरको प्रोग्राममा जाँदाखेरि डिमान्ड गरिरहेको हुन्न, मैले दर्शकहरूलाई कतिको मन जिताउन सक्छु त्यही अनुसार तपाईँहरूले हेर्नु होला भनेको हुन्छु।
हजुर, भनेपछि कस्तो रेस्पोन्स पाउनु भएको छ विदेशतिर?
विदेशतिर राम्रो रेस्पोन्स पाइरहेको छु। यस्तो युवा मान्छेले अलिक फरक किसिमको गीत निकाल्नु भएको छ, कहिले राष्ट्रको गीत निकाल्नु भएको छ, कहिले बुढापाकालाई मिल्ने खालको गीत निकाल्नु भएको छ, माया प्रेमको गीत निकाल्नु भएको छ।
हजुर हजुर हजुर।
राम्रो रेस्पोन्स पाइरहेको छु उहाँबाट।
अनि आर्थिक रूपले कस्तो हुने रहेछ विदेशतिर?
आर्थिक रूपले राम्रै छ, जे होस् राम्रो छ।
हजुर, नेपालमा भन्दा त केही न त हुन्छ होइन। र अहिले पछिल्लो समयमा कतिपय कलाकारहरू यस्तो हुनुहुन्छ अरे होइन, प्लेन टिकट तपाईँहरू मिलाइदिनु, त्यहाँ मलाई आउने मात्रै इन्भाइरोमेन्ट सिर्जना गरिदिनु, मलाई एक रुपियाँ दिनु पनि पर्दैन, म प्रस्तुति दिन्छु अनि म फर्किन्छु भन्नेहरू पनि हुनुहुन्छ। अहिले कलाकारहरू के हुन थाले पनि भन्नुभएको छ क्या धेरैजनाले, चलेकै कलाकारहरू पनि त्यो भन्नुहुन्छ, अचम्म लाग्छ, हामीलाई आउने इन्भाइरोमेन्ट सिर्जना गरिदिनु पर्यो, त्यहाँ प्लेन टिकट आउने जाने बनाइदिनु, म त्यहाँ गएर प्रस्तुति दिन्छु भनेर भन्नेहरू धेरै हुनुहुन्छ भन्दै हुनुहुन्छ।
खास मान्छेले भन्छ प्रायः कलाकारले विदेशमा गएपछि सुपरहिट कलाकार, इन्टरनेसनल कलाकार भन्छन् भनेर पनि गइरहेको हुन्छ प्रायः जस्तो।
हजुर हजुर
मैले त्यस्तो मान्दिनँ होइन, सङ्घर्ष गर्ने हो, एक दिन त पालो त आउँछ, अवश्य सत्यको जित त हुन्छ होइन।
हजुर हजुर
उहाँहरूले त्यसो भन्दा हामी कलाकारहरूलाई पनि इफेक्ट पर्छ प्रश्न चाहिँ।
हजुर, अवश्य पनि। अहिले झन् पछिल्लो समयमा उदाउने कलाकारहरू झनै अलि ऊ हुन थाल्नुभयो कि, जस्तो अग्रज कलाकारहरू हुनुहुन्छ उहाँहरू त आफैमा नै प्रतिभा छ होइन, जुन भर्खर मात्र आउनु भएको छ उहाँहरूले यो अग्रज कलाकारहरूको सिको गर्नुहुन्छ, ओहो उहाँ जानुभयो, अर्को देश जानुभयो, अर्को देश जानुभयो, कति व्यस्त, म त्यो उचाइमा कहिले पुग्ने भने हतासिनुहुन्छ।
हजुर हजुर,
तर उहाँहरूको स्ट्रगलको पिरियड सम्झिनु हुँदैन कि, यति दुःख गर्नुभयो, दोहोरी साँझबाट स्ट्रगल गर्नुभयो, दोहोरी साँझमा कति वर्ष बिताउनु भयो, त्यसपछि व्यावसायिक गायकहरूलाई पनि सजिलो त छैन नि त अझै पनि।
उहाँहरूले सम्झिनुहुन्न छैन। अब नयाँ कलाकारहरूले भनिरहेको हुन्छ अहिले हाम्रो, मैले भन्नुपर्दा वास्तवमा सबै कलाकारहरू मन त दुखाउला होइन, नेपालमा सिकेर आएको साधारण कलाकार भनेको 100मा 90% नै छैन होइन।
हजुर हजुर, छैन, हो
मलाई लाग्छ उनीहरू ओझेल पर्ने कारण पनि त्यहाँ छ।
हो
एउटा गीत गाएर हिट हुन्छन् तर पनि त्यो लङ टाइमको हिट होइन नि त।
हो,
सङ्घर्ष गर्दै जानुभयो भने अवश्य पनि माथि पुग्न सक्छौँ साथ।
आएको एक वर्ष भएको छैन होइन, तर वर्षौँसम्म 15 वर्ष 20 वर्षको 10 वर्षको पिरियडको उहाँले सफलता खोज्नुहुन्छ क्या एकैचोटि।
हजुर, उहाँहरूले त्यसै गर्नुभएको छ,
यो गर्दाखेरि उहाँहरूलाई अब गलत बाटोतिरबाट गयो भने म एकदमै चाँडो झ्याप्प लाइटमा जान्छु भन्ने उहाँहरूको सोच हो अवश्य पनि।
त्यो सोच छ अहिले छ,
र कसरी भाइरल बनाऊ, कसको नजरमा म कति परौँ भन्ने मात्रै दिमागमा छ। अब म राम्रो गर्नुपर्छ, मैले स्ट्रगल गर्नुपर्छ, सुरुैबाट गाउनुपर्छ, मैले सिकेर गाउनुपर्छ भन्ने यो नलेजै छैन कि कसैलाई पनि।
त्यो छैन।
त्यो मैले कमै मान्छेलाई मात्रै देखाएको छु होइन।
तर पनि तिनी कलाकारहरूले पछि पछुताउनु पर्छ, किनकि अहिले हामी यति सङ्घर्ष गरिरहेका छौँ नि, सपोज हामी यता भित्रभित्र भए पनि हामी आफ्नो तालमा साधना त गरिरहेका हुन्छौँ।
हजुर हजुर हजुर
नयाँ कलाकारहरू आएको छन्, हामी आफूभन्दा ठुलो मान्छेले हामीले अहिले रेस्पेक्ट गरिरहेको हुन्छौँ, आफूभन्दा सानोलाई माया गरिरहेको हुन्छौँ।
हजुर,
अहिले भर्खरै आएको भाइहरूले पनि हामीलाई रेस्पेक्ट गरेको हुँदैनौँ, उनीहरू सुपरस्टार
हुँदैन। पहिलाको त्यो रेस्पेक्टको हिसाब त अहिलेकोलाई रेस्पेक्ट छँदै छैन।
छैन।
हिजो अग्रज दाईहरू अझै पनि ओहो उहाँहरूलाई देख्दा, नारायण रायमाझी दाईहरू देख्दाखेरि, बमबहादुर कार्की दाईहरू देख्दाखेरि होइन, पुरुषोत्तम दाईहरू देख्दाखेरि, दुर्गा रायमाझी दाईहरू, उहाँहरूलाई हेऱ्यो भने एक प्रकारको ढक्क हुन्छ।
हजुर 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 हजुर,
उहाँहरूलाई यति धेरै त्यो सम्मान हृदयदेखि नै एकदमै नमन गर्न मन लाग्छ। तर अहिलेको कलाकारहरू एउटा गीत गाउनुहुन्छ, उहाँहरूको चुरीफुरी यति बढी हुन्छ, अनि म नै लोकसङ्गीतको लागि सुपरस्टार हो भन्नुहुन्छ।
पक्कै पनि म सुपरस्टार। हजुर
न उहाँले मिडियालाई गर्नुहुन्छ, न मिडियामा कति दम छ भन्ने कुरा उहाँलाई थाहै छैन क्या त्यो कुराहरू।
हजुर, थाहा छैन।
मेरो गीत युट्युबमा लैजान्छु, युट्युबमा थन्काइदिन्छु, भ्युवर्स 1 मिलियन 2 मिलियन जान्छ भनेर के काटिदिनुहुन्छ, ट्रेन्डिङमा पर्यो भनेर के काट्नुहुन्छ। तर त्यो गीत सुन्यो भने, सुन्नु भएको छ भने अह थाहा छैन मलाई, अहिलेसम्म सुनेको छैन भनेर बाहिरकाले भन्ने अवस्था आयो।
अहिले
युट्युबले कलाकारको स्तर निर्धारण गर्न सक्छ?
मलाई लाग्छ अहिले युट्युबमा हाम्रो नयाँ कलाकारहरू होस् पुरानो कलाकार भ्युवर्सको कुरा गर्नुहुन्छ है, खास त युट्युबमा पनि कमजोरी छ क्या।
हजुर
अहिले बुस्टको सिस्टम ल्याएरै छ होइन।
हजुर, बुस्ट गर्ने सिस्टम छ, त्यही पनि झुक्काइदिनु भएको छ होइन।
भर्खरै अस्ति मैले यही गीत हो, यो पुगिरह गीत भन्ने म्युजिक नेपालबाट हालेको छु मैले।
हजुर हजुर
8 बजी गीत अपलोड गरेको, 10 बजीसम्म 22,000 भ्युवर्स गयो है।
हजुर, त्यसपछि बन्द भयो।
त्यसपछि बन्द भयो।
ओहो हो
अनि मलाई साह्रो रिस उठ्यो, त्यस्तो यस्तो राम्रो गीत किन यस्तो भयो भने मैले फोन गरेँ। अनि उहाँहरूले बुस्टको सिस्टमको कुरा गर्नुभयो।
हो
मैले त्यहाँ उहाँको कुरा गरिनँ, मेरो पनि गीत निकालेर मैले एउटा अनलाइनमा हालिदिएँ, मतलब एउटा लाइभ पेजमा हालेँ।
हो हजुर,
लाइभ पेजमा हेरेको छ 20 लाख 30 लाख हेरेछ, 2 दिनमा हेरे।
हो हो।
अनि मलाई लाग्छ
अहिले त म्युजिक नेपालबाट हाल्ने गीतहरू सर्च उहाँ बुस्ट गरिएन भने सर्च गर्दा पनि भेटाइँदैन।
भेटिँदैन।
मैले पनि एउटा गीत बाँसुरीको धुन भन्ने त्यहाँ गीत हालेको थिएँ होइन, एक दिनमै गयो 17-18 हजार गयो, त्यसपछि अर्को दिनबाट ठ्याप्पै त्यो बन्दै भयो, एउटा पनि एक भ्युवर्स पनि बढाएको छैन।
हजुर हजुर हजुर,
अनि पछि हामी कुरा गऱ्यौँ यो किन यसो भइरहेछ भन्दा तपाईँ बुस्ट गर्नु अनि बुस्ट पैसा खर्च गर्नु, बुस्ट गर्यो भने झ्यापै माथि जान्छ भनेर भन्नुभयो।
छैन। हजुर,
भनेपछि बुस्ट गर्नुपर्ने अवस्था त बाध्य बनायो नि त उसले, त
बाध्य बनायो। तर बुस्टले हामीलाई फाइदा त हुँदैन।
फाइदा हुँदैन।
तर एउटा फाइदा कस्तो, विदेशी मान्छेले के गर्दा हेर्दो रहेछ भने
तर यो बुस्ट भनेर अहिले नबुझ्ने हो, बुस्ट गर्ने भनेर वात्तै त्यो हेर्ने मान्छे बढाउने पनि होइन, देखाउने मतलब सर्च गर्दा एउटा सर्च गर्दा अर्को देखिने मात्रै हो।
होइन, देखाउने मात्रै हो,
त्यो बुझ्नुहुन्न सबैजनाले, यो सिस्टम पनि अझै बुझ्नु भएको छैन के।
देखाउने मात्रै हो, त्यो छैन।
तर बुस्ट गरिदिने, अहिले 1 मिलियन 2 मिलियन गयो वाउ भनेर जसले स्ट्याटस हालिरहनु भएको छ त्यही मान्छेले यति धेरै बुस्ट गर्नु भएको छ, त्यो के बोल्नु के,
हजुर, उहाँले त्यति पैसा खर्च गरेर बुस्ट गर्नु भएको छ, त्यो बुस्ट गर्नुको सट्टा अरू अलिक राम्रो गीत निकाल्यो भने उसलाई फाइदा हुन्थ्यो नि।
फाइदा हुन्थ्यो अवश्य पनि। त्यो कुराहरू नै अब मेरो गीत यति गयो उति गयो, चर्चाको लागि अब विदेशतिर हुन्छ कि स्टेजमा पाउँछु कि भन्ने मात्रै उहाँहरूलाई त्यो मनस्थिति भएको हो कि जस्तो पनि लाग्छ क्या।
मलाई चाहिँ के चाहना हुन्छ भने मेरो कुनै पनि गीतहरू बजारमा आओस्, बरु 5000ले हेरोस् होइन, त्यसमा मैले तल कमेन्ट हेरिरहेको हुन्छु, कहाँबाट कस्तो कमेन्ट आइरहेछ, बरु 5000ले हेरोस्, राम्रो कमेन्ट आओस् भन्छु क्या।
हजुर हो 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 हजुर हो।
कुनै पनि बुस्ट गर्नु जरुरी छैन होइन, 5 करोड 6 करोड गरेर त्यहाँ नराम्रो कमेन्ट नहोस् त्यो सोचेर आउँछु।
म्युजिक नेपालमा धेरै मान्छेहरू रुष्ट हुँदै पनि जानु भएको छ होइन?
अहिले प्रायः जस्तो कलाकारहरूले त्यहाँ गीत पनि हालेर आउन
हजुर, अब आफ्नै च्यानल खोल्ने सिस्टम पनि आयो।
छ,
बुस्ट गर्नु गर्नु बरु आफ्नै च्यानलमा गऱ्यो भने त्यो पैसा त बिस्तारै आफ्नै आफ्नै उसमा आउने हो नि, आफ्नै थैलोमा आउने त हो नि।
आउने हो।
अरूलाई पैसा दियो, बुस्ट गर्यो, ऊ गर्यो। र म्युजिक नेपालले धेरै श्रम शोषण गर्यो भन्ने मान्छेहरू पनि हुनुहुन्छ अवश्य पनि।
श्रम शोषण गऱ्यो, किनकि हाम्रो योभन्दा 5-6 वर्ष अगाडि म्युजिक नेपालबाट कलाकारले पैसा पाउँछ भन्ने कुरा थाहै थिएन होइन।
हजुर हो,
म्युजिक नेपाल आइरस नेपालहरू भयो, जति पनि संस्थाहरू छन् नि, धेरै कलाकारको पैसा उहाँहरूले खानु भयो।
हजुर हजुर हो,
तर पनि अहिले उहाँहरूले के गर्नु भएको छ, हामीले गीत अपलोड गर्दाखेरि सबै त्यहाँ नयाँ कलाकारको भन्दा नयाँ कलाकारको गीत त प्रमोट नै हुँदैन झन्, त्यहाँ पुरानो कलाकार स्थान दिने होइन।
हजुर हो हो,
के गरी नयाँ कलाकारको गीत
लगेर राखिदिने अनि कतिको हेरेका हुन्छन्, एक दिनमा अलिकति चेक गर्ने, अर्को दिनबाट लुकाइदिने, फेरि अर्को गीतलाई प्रमोसन गर्ने, कसले बढी गर्न सक्छ त्यही मान्छेहरूलाई चाहिँ अलि हाइलाइटमा पुर्याइदिइरहनु भएको छ होइन?
त्यहाँ मेरो तिमी बस्ने मुटु भन्ने गीत मैले हालेको थिएँ 68 सालमा होइन, त्यसको भ्युवर 6 लाख भएको थियो है।
हजुर हजुर
अनि मैले त्यसको स्क्रिनसट गरेर राखेँ, मैले पैसाको लागि कुरा गर्नु गएको थिएँ।
हजुर
फेरि एक हप्तापछि त्यो गीतको भ्युवर्स 40,000मा पुऱ्याइदिएर आयो क्या म्युजिक नेपालबाट।
हजुर,
अनि कुरा गरेँ होइन भनिरहेको हुन्छ तिनीहरूले,
स्क्रिनसट गरेर देखाएको कुरा पनि होइन भन्नुहुन्छ।
होइन भन्ने पुरा।
अब के भन्नु के यस्तो, अब तपाईँहरू आफै पनि अलि एकदमै तात्तिनु पर्यो क्या यो कुराहरूलाई।
अब
अब तपाईँको लगानी छ, तपाईँको भोकल छ, कति गाह्रो छ, टाइम कति छ, एउटा म्युजिक नेपाल भन्ने दुःख के गरेको छ, ल र राखिदिने मात्रै हो, त्योभन्दा बढी न उसलाई पारिश्रमिक केही छ न केही दुःख छ।
उनीहरू हजुर
जति कष्ट गर्नु भएको छ, जति दुःख गर्नु भएको छ त लगानीकर्ताले गर्नु भएको छ, गाउनेले गर्नु भएको छ होइन?
हजुर त्यति कलाकारको दुःखहरू छन् तर बुझ्ने कोही पनि छैन।
हजुर हजुर, सधैँ यो अवस्था मात्रै पनि नआउला होइन, एक दिन त राइटका कुराहरू पनि होला होइन।
हामीले दुःख गरेको छौँ, उनीहरू बाँचिरहेको छौँ नि त। एक दिन चेन्ज त हुन्छ, आउँछ,
सधैँ यो शोषण मात्रै गरिरहँदाखेरि मान्छे अब त एकदमै बढी शोषण भएपछि तातेपछि त बम पनि पड्किन्छ नि त। एक दिन त सबैजना उही म्युजिक नेपालसँग पनि त रुष्ट भएर आन्दोलन गर्ने दिन पनि त आउला नि त अवश्य पनि।
पड्किन्छ पक्कै पनि आउँछ पक्कै पनि। तिमीले जहिले पनि त्यसै काम त नगर्ला।
अरबौँ कमाइ हुन्छ भनेर भन्नेहरू पनि हुनुहुन्छ, म्युजिक नेपालले अरब अरब कमाएको छ भने भन्नुभएको छ होइन?
हजुर
ठिकै छ, हामी कुराकानी गरिरहेका छौँ, कार्यक्रमको अलिकति नितान्त अन्त्यतर्फ पनि हामी आइरहेका छौँ होइन। र अब आउने प्रस्तुतिहरू के के रहेको छ यहाँको?
हजुर, मेरो अब अलिक फरक किसिमको गीतहरू दुइटा आउँदैछ। पञ्चेबाजा गीत लिएर आउन लागिरहेको छु, अहिले रेकर्ड भइसकेको छ, अब मङ्सिरतिर फाल्छु होला सायद।
हजुर हजुर, मङ्सिरमा फाल्नुहुन्छ।
हजुर,
हुन्छ, हामी एकदमै कार्यक्रमको नितान्त अन्त्यतर्फ पनि आइसकेका छौँ र अहिले के भन्न चाहनुहुन्छ रेडियो सुन्दै गर्नेहरूको लागि एकदमै सर्टकटमा?
पक्कै पनि हाम्रो अन्नपूर्ण रेडियो सुन्नु बस्ने सम्पूर्ण दर्शक मनहरूमा मेरो गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। अलिक फरक फरक किसिमको गीत लिएर आइरहेको छु, यसरी नै गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर हुन्छ, व्यस्तताको बावजुद बिरामी भएको अवस्थामा पनि यहाँसम्म आइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु अन्नपूर्णको होल युनिटलाई।
कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। अझै पनि रहेर यहाँसँग धेरै कुराकानी गर्ने मन रहेको थियो, तर के गर्नु, समयको पाबन्दीभित्र हामी पनि बाँधिनुपर्ने हुन्छ। कार्यक्रम सुनिदिनु भयो यस बेलासम्म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रविधिमा बसेर मिठो साथ दिने प्रविधिका मित्र विभोरजीलाई पनि हृदयदेखि धन्यवाद दिँदै र आजको अतिथि निकेश तामाङलाई पनि धन्यवाद दिँदै म तपाईँको आफ्नो नजिकको मान्छे कल्पना पनि छुटिन्छु। नमस्ते, शुभ दिन। तपाईँ जहाँ हुनुहुन्छ खुसीसँगै रहनुहोला। भोलि त तपाईँलाई भेट्नमा आइहाल्छु।